भेटिए निर्विक तामाङ, गृहले खटायो सीआईबी। भारतको रेलमा भेटिएका हुन् त निर्विक? के उनी सकुशल छन् त? देशको मूलधार मिडियामा उनी परे ओझेलमा। निर्विकलाई खोज्न गृह धरान 8 घरबाट बिहेभोज खान मावली गएका उक्त बालक इलामको रोङ गाउँपालिका 2 दुधे स्थित मावलीबाट बेपत्ता बनेका हुन्। परिवारले इलाम स्थित पशुपति क्षेत्रका नाका झापा जिल्ला विशेष पूर्वी क्षेत्रमा बालक अपहरण गरी लुकाइएको हुन सक्ने दावी गर्दै आइरहेको छ। साथै पूर्वी नाकामा विशेष खोज तलास।
एकछिन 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 पख्नुहोस् है, पख्नुहोस्, भिडियो महत्त्वपूर्ण रहेको छ। अहिले सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, निर्विक तामाङ अहिलेसम्म भेटिएका छन् कि छैनन्, शुभ खबर बाहिरिएको छ कि छैन, हामी यसै भिडियोमा सम्पूर्ण कुराकानी गर्नेछौँ। हामी झुट बोल्दैनौँ, सत्यता के हो। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला, भिडियोलाई नसरिकन हेर्नुहोला, भिडियो नकाटिकन हेर्नुहोला। यदि तपाईँले कट गर्दै भिडियोलाई स्किप गर्दै हेर्नुभयो भने तपाईँलाई केही पनि थाहा हुने छैन। दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। म छु कार्यक्रम प्रस्तुता ग्याप रबिन। विगत 16-17 महिनादेखि चाहिँ निर्विक तामाङको खोजीमा जुट्ने मान्छे मै नै हो। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ भने पहिलोचोटि निर्विक तामाङको भिडियो हेर्दै हुनुहुन्छ अनि मेरो अपडेट टिभीमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको सब्सक्राइब लेखेको ठाउँमा दबाउनुहोस्, त्यस पछाडि अल बटनलाई पनि दबाउनु होला, ताकि हामीले अपलोड गरेका सामग्रीहरू चाँडोभन्दा चाँडो तपाईँहरू भएकोसम्म आइपुगोस्। दर्शक महानुभावहरू, उही त हो नि विषय निर्विक तामाङ। निर्विक तामाङको बारेमा केही अपडेट आएको छ कि छैन आज हामी यसै भिडियोमा रहेर तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। तर भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो थम्बनेल जस्तो टाइटल त्यस्तो चाहिँ भिडियो छैन। आज निकै नै फरक भिडियो लिएर आउँदैछु, तपाईँहरूको माझमा लिएर आएको छु आज। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ, निर्विक तामाङको बारेमा आजसम्म केही कुरा बाहिरिएको छ कि छैन, हामी त्यो विशेष त्यसमा त्यो विषयतिर नि हामी जानेछौँ। तर केही छिन तपाईँ भिडियोलाई चाहिँ धैर्य गरेर हेरिदिनको लागि नातिकन भिडियोलाई कट नगरिकन हेरिदिनु होला। अनि आफ्नो मनमा लागेका विचारहरू लेख्नु मैले भनिरहन्छु भन्न त, तर भनिराख्दाखेरि धेरैले चाहिँ विचारहरू त लेख्न लेख्नु तर सीमितै नआएर लेख्नुहुन्छ क्या, जथाभावी निर्विक तामाङ तैँले लुकाइस् एन त्यान यस्ता त्यता भन्ने पनि गर्नुहुन्छ। तर त्यो चाहिँ तपाईँको मुखमा खिर है, तपाईँको मुखमा खिर होस्। तपाईँले यति भनिराख्नु भएको छ नि, म भन्न चाहन्छु पाथिभरा आमाको कसम खाएर भन्छु, पाथिभरा आमाको कसम खाएर भन्छु, मैले निर्विक तामाङलाई लुकाएको छैन। किनकि मैले उनको परिवारलाई निर्विक तामाङको विषयलाई किन उठान गरिरहन्छु जहिले तहिले भन्दाखेरि चाहिँ उनको हजुरबाले हामीलाई फल गरेपछि उहाँहरूसँग समन्वय गरेर भिडियो बनाएका हौँ। हाम्रो मनमा मन खसीले बनाएको होइन यो भिडियो। र कतिले भन्ने गर्नुहुन्छ कति पैसा कमाइस्, यति पैसा कमाइस्, देखाउँछु नि तपाईँलाई कतिको पैसा कमाउने कुरा त स्क्रिन सेयर गर्छु नि, गर भन्नु न, तपाईँलाई देखाउँछु। आफ्नो च्यानल डिमोनेटाइज भएको थाहा छैन तपाईँहरूलाई, जथाभावी बोल्नुहुन्छ यार। अनि त्यो कुरा भयो। अनि अर्को कुरा के भने निर्विक तामाङ चाहिँ हालसम्म चाहिँ भेटिएका छैनन् है। किन तपाईँलाई अल्झाइरहनु होइन, अल्झाउँदिनँ अरू बेला जस्तो। र अलिकति टाइटल थम्बनेल चाहिँ किन त्यस्तो लेखिन्छ नभेटिँदाखेरि चाहिँ भन्दाखेरि चाहिँ अलिकति धेरै भिड जान्छ। अनि सबै भएकोसम्म यो कुनै न कुनै ठाउँमा निर्विक तामाङलाई लुकाएर राखेको छ भने त्यहाँसम्म यो भिडियोले मद्दत गर्नेछ होला भनेर चाहिँ मैले अलिकति ओटप्यारिङ खालको लेख्छु म कमेन्ट। त्यसको लागि क्षमा पनि कमेन्ट भन्न आएको छ स्टेटस, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु तपाईँहरूलाई। र यही विषय मात्रै हाम्रो छैन, अरू पनि भिडियोहरू अपलोड हुन्छन्, तपाईँले हेर्दै हुनुहुन्छ। निर्विक तामाङको विषय मात्रै मेरो लागि कन्टेन्ट होइन, अन्य पनि छन् नि, कति छन् जुन त्यसमा घटना के के घट्छ घट्छ नि होइन, के के हुन्छ, कसो कसो हुन्छ। यही निर्विक तामाङको विषयमा मैले हाल्नु त्यो जरुरी होइन नि त। तर पनि मैले हिजोकोदेखि बोल्दै आएको, जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म म भिडियो हाल्न छोड्दिनँ भन्ने एउटा बाचा पनि गरेको छु निर्विकको परिवारसँग। तपाईँलाई थाहा छ नि, हिजोको दिनमा तपाईँहरू यहाँभित्रमा सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त तपाईँलाई थाहा छ नि होइन। र तपाईँहरूको कसैको पैसा फँसेको छ अनि उठाउन सक्नु भएको छैन भने तपाईँले सक्दै नसकेको खण्डमा हामीलाई सम्झाउन सक्नुहुन्छ। हामी केही हदमा मद्दत गर्नेछौँ तपाईँहरूलाई। पक्कै पनि तपाईँको पैसाहरू कसैले खाइदिएको छ अनि त्यो मान्छे सम्पर्कविहीन छ भने हामीलाई फोन गरेर तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808।
11 24 25, 9808 11 24 25। पुनः एकपटक 9808 11 24 25। हामीले उक्त नम्बरलाई स्क्रिनमा पनि राखिदिएका छौँ फोन नम्बर। यसमा फोन गरेर तपाईँ कसैले पैसा खाइदिएको छ अनि के के छ भने त्यस्ता कुराहरू, कोही मानिसहरू हराएछन् भने, पुराना पुराना धेरै वर्ष भएको छ बच्चा हराएको अथवा भनौँ मान्छेहरू हराएको छन् भने हामीलाई पनि सम्झाउन सक्नुहुन्छ। तपाईँहरूको पनि हामी भिडियो बनाइदिनेछौँ अथवा मद्दत गर्नेछौँ तपाईँहरूलाई। निर्विक तामाङ आजसम्म भेटिएका छैनन्। हिजोको दिनमा हामीले धेरै ठाउँमा खोजी गऱ्यौँ। तपाईँहरूलाई थाहा छ नि, हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन इलाम जिल्लाको रौँ गाउँपालिका 2 जानुभयो। अनि एकजना महिलाले फेरि पाँच थरको आङसुरोमा लालबहादुर गोलेको घरमा छ अरे भन्ने कुरा गर्नुभयो। त्यहाँ पनि हामी मोटरसाइकलमा सवार गरी रातारात गयौँ, मोटरसाइकलमा सवार गरी पूर्वबाट। तर त्यहाँ पुग्दाखेरि चाहिँ ठिक उल्टो चाहिँ रहेछ, बच्चा चाहिँ रहन्छ रहेछ। लालबहादुर गोले तामाङको चाहिँ छोराले चाहिँ बिहे गरेर ल्याएको, अनि छोराको श्रीमतीले चाहिँ छोरालाई छोडेको, अनि त्यही बच्चाहरू चाहिँ भर्खर मामलाबाट चाहिँ ल्याएको रहेछ। र यी कुराहरू तपाईँहरूलाई जानकारी गराएँ मैले। र मैले धेरै कुराहरू बोल्न चाहिनँ, केही महत्त्वपूर्ण कुराहरू गर्नेछु, तपाईँहरूसँग जोड्नेछु। अब निर्विक तामाङलाई कोही कसैले लुकाएर राखेको छ भने तपाईँ यति पनि नडराइकन चाहिँ निर्विक तामाङलाई कतै लुकाएर राखेको तपाईँले देख्नु भएको छ भने चाहिँ, तपाईँको छिमेकतिर कतै बन्धक बनाइराखेको छ भने त्यो बच्चालाई तपाईँहरूले हामीलाई सम्झाउन सक्नुहुन्छ। नजिकैको प्रहरी चौकीमा तपाईँले समन्वय गरेर त्यहाँ पनि जानकारी दिन सक्नुहुन्छ। तपाईँलाई केही पनि कारवाही हुने छैन। तपाईँको नाम गोप्य राखिनेछ र पुरस्कारको पनि व्यवस्था गरिएको छ। अझ त्यो पुरस्कार पनि हामी गोप्य तरिकाले तपाईँहरूलाई दिनेछौँ। देश विदेशमा रहनुभएका दाजुभाइहरूले भनिराख्नु भएको छ, पुरस्कार दिन्छौँ, यति उति दिन्छु भनेर भनिराख्नु भएको छ। र त्यो कुराहरू तपाईँहरूलाई थाहा छ नि, सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने अभियन्ताहरूले बोलेका कुराहरू तपाईँहरूलाई पुरस्कारहरू पनि दिनुहुन्छ। त्यो बच्चा कतै लुकाएर राखेको छ, तपाईँले देख्नु भएको छ भने चाहिँ खबर गरिदिनु होला। मैले तारान्तर भन्दै आएको छु। यो लास्टमा कार्यक्रमबाट बिदा मागेर जाने बेलामा मैले दिनौँ दिन तपाईँहरूलाई मैले भन्दै आएको छु, होइन त? तपाईँ सामाजिक सञ्जाल नियमित रूपमा निर्विक अपडेटहरू को कोले हेर्नुहुन्छ नियमित रूपमा, तपाईँलाई थाहा छ नि मैले दिनौँ दिन भन्दै आएको छु भनेर। अनि अर्को कुरा, तपाईँले निर्विक तामाङलाई लुकाएर राख्नु भएको छ अनि तपाईँ नै भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि एउटा सन्देश छ है। निर्विक तामाङको परिवारको ठाउँमा रहेर एकैछिन ठन्डा दिमागले सोच्नुहोस् त, उहाँहरूको निर्विकको बुबा आमालाई कति पिर परेको छ, त्यो सोचेर भए पनि तपाईँले बच्चालाई जिम्मा लगाइदिनु होला। प्रहरी चौकीमा तपाईँलाई कारवाही हुन्छ, डर लाग्छ भने तपाईँलाई केही पनि हुँदैन, त्यो म ग्यारेन्टी दिन्छु। त्यति पनि सक्नुहुन्न भने तपाईँ यहाँसम्म चाहिँ लिन आउनुहोस्, तपाईँ म यहाँसम्म ल्याइदिन्छु भन्नु होला तपाईँले बच्चालाई। हामी आधी बाटोसम्म लिन आउनेछौँ, तपाईँलाई केही पनि हुने छैन, तपाईँलाई पनि प्राइभेट नै राख्नेछौँ। र अहिले उनीहरूको परिवारलाई निकै चिन्तै छ, निर्विकको परिवारलाई। हालसम्म निर्विक तामाङ नभेटिनु, बनजागरी 6-7 महिना पछाडि भेटिन्छ, के भयो ए 2 महिनामा, कसैले 4 महिना, कसैले 8 महिना, कसैले 12 महिना, होइन? त्यस्तो त कति गयो गयो, अब अहिले त 16-17 महिना भइसकेको छ बच्चा हराएको, जोगाएर होइन। तर बच्चा हालसम्म भेटेको छैन। अचम्मै लाग्छ यार मलाई पनि, कहाँ होला त्यो बच्चा यार, कहाँ पुऱ्यायो होला मान्छेले यार है। अरू सबै साथीहरूले भिडियो हाल्न छोड्यो नि त, हाम्रो सरले हाल्न छोड्नुभयो, तर म चाहिँ किनभने त्यो बच्चा भेटिनुपर्छ, आफ्नै हेल्पाभित्रको बच्चा हो। हेल्पाभित्रको बच्चा मात्रै नभएर अरू कसैको बच्चा हराएको भए पनि मैले भिडियो कन्टेन्टहरू उठाइरहेको छु, भिडियोहरू बनाइराखेको छु, तपाईँलाई थाहा छ नि होइन। तपाईँहरूको कुनै सल्लाह सुझाव केही भएमा हामीलाई फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। हाम्रो फेसबुक पेज पनि रहेको छ, हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला दर्शक महानुभावहरू। फेसबुकको त्यो नाम सर्च गर्ने बक्समा गएर मेरो अपडेट टिभी सर्च गर्नुहोला। आजको बसीबाट म क्यामेरा बिदाउन चाहन्छु। बिताइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।